नमस्ते, म सुरेश चन्देव, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को बायोलोजीको इभोल्युसनरी बायोलोजी अन्तर्गत modern theory of origin of life अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ।
ल त क्लास, हामीले लास्ट टाइम चाहिँ theories of origin of life बारे डिस्कस गरेको थियौँ। त्यो मध्ये चाहिँ हामीले यो फिफ्थ वाला एउटा modern theory of origin of life चाहिँ हामीले बाँकी गरेको थियौँ। अब आज हामी यही सुरु गर्छौँ है त, modern theory of origin of life. अब यो चाहिँ कस्तो भन्दा it is also known as, यसलाई धेरै थुप्रै नामहरू दिएको छ, जस्तै अर्को एउटा नाम हुन्छ बायोकेमिकल ओरिजिन अफ लाइफ। किन भन्दा यो थ्योरीमा चाहिँ कसरी डिस्क्राइब गरिएको छ भन्दा हाम्रो लाइफ अन अर्थ है, life on earth came from series of है, सिरिज अफ केमिकल रियाक्सन। अब यो थ्योरीले के कुरालाई चाहिँ बेसिक मान्छ भन्दा हाम्रो अर्थ बाहेक आजसम्म बाहिर कहीँ पनि जीवन पत्ता लागेको छैन। त्यही कारण चाहिँ यो थ्योरीले चाहिँ भन्छ कि हाम्रो अर्थ आफैमा त्यतिको क्यापेबिलिटी थियो जसले गर्दाखेरि चाहिँ आज हामीले जुन जीवन देखिरहेको छौँ त्यो कुराको उद्गम चाहिँ हाम्रो पृथ्वी आफै नै हो भनेर भन्छ। र पृथ्वीमा कसरी भयो भन्दा यहाँ लामो समयसम्म केमिकल रियाक्सनहरू भयो र केमिकल रियाक्सनहरूकोले गर्दाखेरि नै आजको हामीले जीवन देखेका छौँ भन्छौँ है त। यो थ्योरीलाई चाहिँ दुईजना, एउटा रसियन साइन्टिस्ट एआई ओपारियन भन्छौँ, एउटा Russian scientist AI Oparin or Alexander Ivanovich Oparin है, र अर्को चाहिँ इङ्ग्लिस बायोकेमिस्ट है जेबिएस हाल्देन है। हो, यो दुईजना साइन्टिस्टले चाहिँ इन्डिपेन्डेन्टली है, छुट्टा छुट्टै चाहिँ यो थ्योरी दिएको थियो र यो थ्योरी दुइटालाई चाहिँ कम्बाइन गरेर आजको दिनमा चाहिँ यो ओपारियन एन्ड हाल्देन थ्योरी है। अब यो थ्योरीमा चाहिँ यो दुईजना ओपारियन एन्ड हाल्देनले चाहिँ के कुरालाई एक्सप्लेन गरेको छ भन्दा हाम्रो लाइफ अन अर्थ चाहिँ came from series of chemical reaction है, केमिकल रियाक्सनहरूको लामो सिरिजबाट चाहिँ हाम्रो लाइफ बनेको र यसलाई चाहिँ उहाँ यिनीहरू दुईजनाले चाहिँ तिनवटा पार्टमा डिभाइड गरेको छ। फर्स्ट वान हुन्छ केमोजेनी है, सेकेन्ड वानमा छ बायोजेनी, थर्ड वान छ कग्नोजेनी है। अब हामी चाहिँ स्टेप वाइज एक एकवटा गरी डिस्क्राइब गर्दै जाउँ है त। फर्स्ट वान आउँछ हाम्रो केमोजेनी। अब यो केमोजेनी भनेको चाहिँ के हो भन्दा केमिकल इभोल्युसन अफ लाइफ है। केमिकल इभोल्युसन भनेको चाहिँ single element combine to form complex biomolecule है। भनेको कस्तो भन्दा सिङ्गल एलिमेन्टहरू जुन हामीले hydrogen, helium, lithium, beryllium, boron, carbon भनेर जुन सिङ्गल एलिमेन्ट चिन्छौँ, यो सिङ्गल एलिमेन्टहरू चाहिँ कम्बाइन भएर चाहिँ कम्प्लिकेटेड बायोमोलिक्युलसम्म बन्ने प्रोसेसलाई चाहिँ केमोजेनी भनेर डिस्क्राइब गरिएको छ है त। अब ओपारियन एन्ड हाल्देन उनीहरू दुवैजनाले चाहिँ कस्तो भने यो केमोजेनी भन्दा अगाडि चाहिँ हाम्रो एटमोस्फियर अफ अर्थलाई चाहिँ डिस्क्राइब गरेको थियो। हाम्रो अर्थको एटमोस्फियर, अर्थको एटमोस्फियर अकर्डिङ टु देम कस्तो थियो भन्दाखेरि त्यो टाइममा चाहिँ हाम्रो अर्थमा चाहिँ एटमोस्फियर नै थिएन है, एटमोस्फियर चाहिँ एब्सेन्स थियो है, सबै ग्यासेसहरू चाहिँ एलिमेन्टल स्टेजमा है, न त कि कुनै कम्पाउन्ड नबनिकन सबै चाहिँ एलिमेन्टको फर्ममा थियो ग्यासेसहरू सबै चाहिँ। र हाम्रो अर्थको टेम्परेचर चाहिँ एक्सट्रिमली हाई है, टेम्परेचर चाहिँ थियो हाई थियो जहाँनिर चाहिँ सन फेसिङ थियो है, जहाँनिर सनलाइट हुन्छ त्यहाँनिरको चाहिँ एक्सट्रिमली हाई भनेदेखि जहाँनिर सनलाइट लाग्दैन नि एक्सट्रिमली फ्रिजिङ है, जहाँनिर चाहिँ घाम लाग्दैन थियो त्यहाँनिर चाहिँ फ्रिजिङ थियो र जहाँनिर घाम लाग्छ त्यहाँनिरको टेम्परेचर एकदम हाई। जस्तो अहिलेको टाइममा जसरी हामी मुन अथवा मार्च, हामी इक्जाम्पलको हामीले मुनकै कुरा गरौँ न, जहाँनिर घाम लाग्छ त्यहाँको टेम्परेचर चाहिँ 200 भन्दा माथि हुन्छ नि, जहाँनिर घाम लाग्दैन त्यहाँनिरको टेम्परेचर चाहिँ -700 डिग्रीसम्म पुग्छ हाम्रो अहिलेको टाइमको मुन नै। त्यस्तै खाले चाहिँ हाम्रो अर्थमा थियो, जुन बेला हाम्रो अर्थमा कुनै पनि लाइफ नै थिएन त्यो बेलाको टाइम थियो र मोस्टली भोल्क्यानिक इरप्सनहरू चाहिँ भइरहेको थियो है त, यो भइरहेको थियो त्यो टाइममा है हाम्रो अर्थको एटमोस्फियरमा। र यही बेला चाहिँ अब उहाँ त्यो ओपारियन र हाल्देनले चाहिँ अब यसपछि भएको प्रोसेसहरूको बारे चाहिँ डिस्क्राइब गरेको छ है त। फर्स्टमा छ formation of simple compound. Formation of simple कम्पाउन्डमा चाहिँ उहाँहरूले चाहिँ कस्तो भनेको छ भन्दा हामीले जुन नर्मली देख्ने गरेको कार्बन, नाइट्रोजन र अक्सिजन यो तिनवटा एलिमेन्टले चाहिँ सबैभन्दा सिम्पल कम्पाउन्ड फर्मेसन गर्ने क्रममा चाहिँ हाइड्रोजनसँग रियाक्सन गर्यो है। र याद राख यहाँ H2, N2 यो किन नलेखा भन्दा at the time of that त्यो टाइममा चाहिँ हाम्रो अर्थ एलिमेन्टहरू भनेको चाहिँ एलिमेन्टल स्टेजमा थियो, not molecule. Hydrogen H2 भन्ने बित्तिकै त्यो मोलिक्युल्स हुन्छ, H2 नभइकन चाहिँ H फर्ममा मात्रै थियो है त। र यसरी कम्बाइन भएर चाहिँ फर्मेसन भयो हाम्रो CH4, NH3 र H2O। अब यसमा याद गरौँ, यो भनेको हाम्रो मिथेन भयो है, यो भनेको हाम्रो एमोनिया र यो भनेको हाम्रो वाटर। यसमा जुन यो वाटरको फर्मेसन भएको छ नि यो सबैभन्दा सिग्निफिकेन्ट इभेन्टको रूपमा रह्यो है, सबैभन्दा फर्स्ट कम्पाउन्डमा यो वाटरको जब फर्मेसन भयो त्यसपछि हामीलाई याद छ, हामीलाई थाहा छ वाटरको स्पेसिफिक हिट क्यापेसिटी एकदमै हाई छ। यसले गर्दाखेरि चाहिँ यो डेमा चाहिँ यो अब यो वाटर चाहिँ के हुन्थ्यो भन्दा त्यो हाम्रो एटमोस्फियरमा चाहिँ यो वाटर चाहिँ डेमा चाहिँ इभ्यापोरेट हुन्छ है, इभ्यापोरेट हुन्थ्यो डेमा भने नाइटमा चाहिँ प्रिसिपिटेट हुन्थ्यो, भनेको रेनफल हुन्थ्यो है। र यसले गर्दाखेरि यो इभ्यापोरेसन र रेनफल दुईटा कन्टिन्युस एकदमै लामो समयसम्म भइरहँदाखेरि चाहिँ मेन इम्प्याक्ट चाहिँ हाम्रो अर्थको टेम्परेचरमा पर्यो है। यसले गर्दाखेरि चाहिँ अर्थको टेम्परेचर चाहिँ मेनली फल भयो है। फल पनि कतिमा भयो भन्दा एबाउट 0 to 100 degree Celsius यतिको बिचमा चाहिँ हाम्रो अर्थको टेम्परेचर चाहिँ आइपुग्यो। जुन अहिले अघि नैको एक्सट्रिम हाई टेम्परेचर र एक्सट्रिम फ्रिजिङ टेम्परेचर त्यो दुइटै घट्दै घट्दै आएर चाहिँ 100 देखि 0 देखि 100 डिग्री सेल्सियस यसको बिचमा आइपुग्यो है, because of this वाटरको फर्मेसन है। यो वाटरको सिग्निफिकेन्स चाहिँ यहाँ देखियो है त। अब बीमा जाउँ। बीमा formation of simple organic compound. अर्थको टेम्परेचर जब 0 डिग्री 100 डिग्री सेल्सियसको बिचमा आयो नि, त्यसपछि हाम्रो अर्थमा भएको हाइड्रोकार्बनहरू है, हाइड्रोकार्बन, अर्थको हाइड्रोकार्बन है, हाइड्रोकार्बनमा चाहिँ अनस्याचुरेसन स्टार्ट भयो है। भनेको कस्तो भन्दा CH4 जुन हाम्रो कम्पाउन्ड थियो, CH4ले अर्को CH4सँग रियाक्सन गरेर चाहिँ CH2 double bond CH2, याद गरौँ है, यो डबल बन्ड भनेको चाहिँ हाम्रो अनस्याचुरेसन हो है। त्यसपछि आएर CH2 double bond CH2 double bond, यो चाहिँ कस्तो भन्दा हाम्रो युभी रेले गर्दाखेरि र बिलो 100 डिग्री सेल्सियस है, यहाँ पनि युभी रे र लेस देन 100 डिग्री सेल्सियस भएपछि है CH triple bond CH र फेरि CH triple bond CHबाट चाहिँ हाम्रो फर्मेसन भयो फेरि CH4 plus carbon. यो कार्बन चाहिँ reduce on the surface of earth है, र जसले पछि गएर चाहिँ सोइल फर्मेसनमा हेल्प गर्यो है त। अब सी नम्बरमा आउँछ formation of oxy, hydroxy, amine and carboxylic acid. अब यो भनेको चाहिँ कस्तो भन्दा जुन हाम्रो हाइड्रोकार्बनहरू CH4 formation भएको थियो नि, यसले चाहिँ अब वाटरसँग रियाक्सन पनि गर्यो है त। साइमल्टेनियसली अनस्याचुरेसन पनि भइरहेको थियो र वाटरसँग पनि रियाक्सन भइरहेको थियो, र यो वाटरसँग रियाक्सन गरेर चाहिँ हाइड्रोक्सीहरू बनायो है त। जस्तै CH3-OH भनेको एउटा अक्सी, जुन यो हाम्रो CH4 को एउटा हाइड्रोजनलाई चाहिँ नि H2O ले रिप्लेस गरेर चाहिँ एउटा हाइड्रोजन लिबरेट जुन एटमोस्फियरमा रिलिज गरेर चाहिँ यसरी हाइड्रोक्सी है त, अर यसलाई हामी अल्कोहल पनि भन्छौँ है, अल्कोहलको फर्मेसन गरायो। साइमल्टेनियसली अरू पनि रियाक्सनहरू भए जस्तै CH4ले C2H6 भनेको अघि नै हाम्रो डबल बन्ड प्लस H2O, यसले गर्दा के फर्मेसन भयो भन्दा CH3-O-CH3 plus H2 है त। यो भनेको चाहिँ अक्सी डेरिभेटिभ है, अल्सो नोन एज इथर है त। त्यस्तै आएर C2H6 plus H2O गऱ्यो भने CH3-COOH plus H plus, यो भनेको चाहिँ हाम्रो कार्बोक्सिलिक ग्रुप है। त्यस्तै आएर अर्को हुन आउँछ हाम्रो CH4 plus ammonia, हाम्रो जुन अघि नै फर्मेसन भएको थियो नि, यो अमोनिया रियाक्सन गरेर पनि CH3-NH2 भनेको अमाइन है त। हो, यसरी अक्सी, हाइड्रोक्सी, अमाइन र कार्बोक्सिलिक एसिडको चाहिँ फर्मेसन भयो है त हाम्रो थर्ड स्टेपमा। अब फोर्थमा आउँछ हाम्रो फर्मेसन अफ बायोमोलिक्युल है, भनेको कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। अब यिनीहरूको फर्मेसन कसरी भयो बुझौँ है त। जुन हाम्रो अघि नै फर्मेसन भएको हाम्रो कम्पाउन्ड, अर्ग्यानिक कम्पाउन्डहरू छ नि, अर्ग्यानिक कम्पाउन्डहरू जस्तो कि अल्कोहल, त्यस्तै आएर कार्बोक्सिलिक एसिड, त्यस्तै आएर अक्सी डेरिभेटिभहरू जुन इथर भनेको थियो नि, हो यो तिनवटा कम्पाउन्डहरू चाहिँ एक अर्का बिच पोलिमराइजेसन है, पोलिमराइजेसन अर कन्डेन्सिएसन है, कन्डेन्सिएसन भएर चाहिँ फर्मेसन भयो हाम्रो बायोमोलिक्युलर है, कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको फर्मेसन भयो। हामी एउटा अब इक्जाम्पलबाट बुझौँ सबैभन्दा फर्स्टमा है। जस्तै कि यो CH3-OH plus CH3-O- CH3, यो दुइटा मिलेर चाहिँ के बन्दो रहेछ त भन्दा C-C- C, यो अक्सिजन चाहिँ बिचमा, यो अक्सिजन यतापट्टि सिफ्टिङ भइदिन्छ र यसले चाहिँ यससँग बन्डिङ बनाउँछ है। र बनाउँछ कस्तो भन्दा यहाँनिर OH, यहाँनिर पनि OH र यहाँनिर चाहिँ बनाउँछ डबल बन्ड ओसँग र यहाँ H।
हो, यसरी कन्डेन्सेसन भएर चाहिँ हाम्रो यो फर्मेसन भनेको चाहिँ यसलाई हामी ट्रायोज भन्छौँ है, अर अल्सो नोन एज यो चाहिँ कार्बोहाइड्रेटको टाइप हो है, यो भयो है त। यसरी चाहिँ ग्लुकोज मोलिक्युलहरू बन्यो है त। त्यस्तै आएर हामी अर्को कम्पाउन्डमा जाउँ, CH3- NH2 plus CH3- C double one O dash O dash OH। यो दुईवटा कम्पाउन्ड मिलेर चाहिँ के बन्यो त भन्दा C-NH2- COOH- H र यहाँनिर CH3 है त। यसरी मिलेर चाहिँ यो बन्यो चाहिँ हाम्रो ग्लाइसिन है, ग्लाइसिन। र यो ग्लाइसिन भनेको चाहिँ हाम्रो एमिनो एसिड हो है, र यो एमिनो एसिडबाट चाहिँ बन्छ हाम्रो प्रोटिन है त। जसरी हाम्रो अघि नै फर्स्टमा जुन बायोमोलिक्युलर अक्सी हाइड्रोक्सी जुन अर्ग्यानिक जुन हाम्रो सुरुमा अर्ग्यानिक कम्पाउन्डहरू अक्सी हाइड्रोक्सीहरू बनाएको थियो नि, त्यसबाट मिलेर चाहिँ हाम्रो ग्लुकोज, त्यस्तै आएर प्रोटिन, प्रोटिनको एमिनो एसिड, त्यस्तै आएर अर्को पनि जस्तै CH3, हामी यो CH3-OH यो तिनवटा मिल्यो भनेदेखि चाहिँ हाम्रो एउटा बन्छ के त भन्दा CH2-OH, CH2-OH र यो CH2-OH, र यो भनेको चाहिँ हाम्रो ग्लिसरोल हो है। र यसै यो र ग्लिसरोल प्लस अर्को हाम्रो जुन कार्बोक्सिलिक एसिड छ CH3-C11O-OH, यो मिल्यो भने चाहिँ हाम्रो बन्छ फ्याट है त। फ्याटको स्ट्रक्चर अलिकति कम्प्लिकेटेड छ, याद गरौँ हामी। यो दुईटा मिलेर चाहिँ हाम्रो फ्याट बन्छ हो। यसरी नै हाम्रो बायोमोलिक्युलहरूको चाहिँ फर्मेसन भयो है त। नेक्स्टमा जाउँ हामी। ई नम्बरमा चाहिँ हाम्रो formation of purine and pyrimidines है त। यो प्युरिन एन्ड पायरमाइडिन्स भनेको चाहिँ हाम्रो नाइट्रोजिनस कम्पाउन्डहरू है, जुन चाहिँ हाम्रो एमिनो एसिडबाट, एमिनो एसिड जुन हामीले अघि नै बनाएको थियौँ नि, यो एमिनो एसिडहरू रियाक्सन गरेर चाहिँ हाम्रो रिङ, यो एमिनो एसिड त लिनियर फर्ममा भयो, लिनियर भनेको स्ट्रेट लाइनमा भएको है, र यो प्युरिन एन्ड पायरमाइडिन्स भनेको चाहिँ रिङहरू है त, प्युरिन्स कमा पायरमाइडिन्स है, यिनीहरू भनेको चाहिँ चेनहरू हो। जस्तै प्युरिन भनेको चाहिँ हाम्रो यसरी रिङ फर्ममा बसेको हुन्छ, यो हाम्रो प्युरिन हो भने यो चाहिँ हाम्रो पायरमाइडिन भयो, यो चाहिँ हाम्रो पायरमाइडिन भयो है। हो, यसरी यो लिनियर फर्ममा रहेको जुन हामीले अघि नै सिधा लाइनमा बनाएको थियो नि, यो लिनियर फर्ममा रहेको एमिनो एसिड चाहिँ प्युरिन एन्ड पायरमाइडिन्सहरू बन्यो है त। यसपछि चाहिँ अब यो प्युरिन एन्ड पायरमाइडिन्स बनिसकेपछिको अर्को स्टेप हुन्छ हाम्रो एफमा हुन्छ फर्मेसन अफ न्युक्लियोटाइड। अब यो formation of nucleotide, nucleotide formation हुनुको लागि चाहिँ हामीलाई बेसिक कम्पोनेन्ट चाहिने भनेको के के हो भन्दा फस्फोरस है त, phosphoric acid plus pentose sugar, sugar भन्नाले हामीले ग्लुकोजलाई बुझ्नुपर्छ, र अर्को भनेको नाइट्रोजन बेस। यो भनेको चाहिँ हाम्रो फस्फोरिक एसिड भनेको चाहिँ H3PO4 भयो, पेन्टोज सुगर भनेको हाम्रो ग्लुकोज भइहाल्यो अर कार्बोहाइड्रेट भयो, र नाइट्रोजन बेस भनेको चाहिँ हाम्रो प्युरिन एन्ड पायरिमाइडिन्स है त। हो, यो तिनवटा कम्पोनेन्ट मिलेर चाहिँ हाम्रो फर्स्ट फेज अफ न्युक्लियोटाइड। अब न्युक्लियोटाइड भनेको के हो भन्दा हामीले नर्मली सुन्ने गरेको जुन डिएनए र अर्को आरएनए भनेर सुन्छौँ नि, यिनीहरू भनेको नै न्युक्लियोटाइड हो है, यिनीहरू नै न्युक्लियोटाइड हो, डिएनए र आरएनए भनेको है। र यो कसरी फर्मेसन भयो भन्दा यो तिनवटा कम्पोनेन्टहरू चाहिँ एक अर्का बिच कन्डेन्सेसन अर पोलिमराइजेसन है, पोलिमराइजेसन अर कन्डेन्सेसन है भएर चाहिँ फर्मेसन के भयो भन्दा न्युक्लियोटाइड है। र यो न्युक्लियोटाइड भनेको चाहिँ हाम्रो डिएनए एन्ड आरएनएहरू हो है त। हो, यसरी चाहिँ न्युक्लियोटाइडहरूको चाहिँ फर्मेसन भयो है त। नेक्स्टमा जाउँ। अब जी नम्बरमा आउँछ हाम्रो फर्मेसन अफ कोएसरभेट है त। पहिला हामी कोएसरभेटलाई नै डिफाइन गरौँ है त। What is coacervate? यो कोएसरभेट भनेको के हो भन्दा चाहिँ एउटा हाम्रो कोलाइडल सिस्टम है। कोलाइडल सिस्टम भनेको चाहिँ के हो भन्दा मिक्सचर अफ डिफ्रेन्ट कम्पाउन्ड है। Coacervate, it is a colloidal system which aggregated by water and able to absorb nutrition है, nutrition from surrounding, grow in size and ultimately divide into two हो। यो एउटा चाहिँ एकदम सिग्निफिकेन्ट किन हो भन्दा यसमा हामीले याद गर्नुपर्ने कुराहरू है त। पहिला त यसले एब्जोर्ब गर्छ है न्युट्रिसन फ्रम सराउन्डिङ, र यसले गर्दा ग्रो गर्छ, आफ्नो साइज ग्रो गर्छ र अल्टिमेटली डिभाइड इन्टु टू भनेको हामीले जुन आजको दिनमा हामीले लाइफ भनेर जुन बुझेछौँ नि कि सराउन्डिङको न्युट्रिसन एब्जोर्ब गर्ने, त्यसपछि ग्रो इन साइज गर्ने र अल्टिमेटली डिभाइड गर्ने। बट कोएसरभेटलाई चाहिँ हामी लाइफ चाहिँ कन्सिडर गर्दैनौँ है। त्यही कारण हाम्रो कोएसरभेट चाहिँ हाम्रो केमोजेनीको सबैभन्दा लास्ट स्टेप चाहिँ हामी मान्छौँ, because it is colloidal system. यो कोलाइडल सिस्टममा चाहिँ के के हुन्छ भन्दा बिग डिफ्रेन्ट कम्पाउन्ड भन्नाले हाम्रो न्युक्लियो प्रोटिनहरू पनि यसमा काउन्ट हुन्छ, त्यस्तै आएर वाटर, त्यस्तै आएर प्रोटिनहरू, यो सबैको चाहिँ एग्रिगेट फर्म मात्र हो। It is not a life है। कोएसरभेटलाई चाहिँ हामी life consider, even boundary life between death and life पनि भन्दैनौँ है। कोएसरभेटलाई चाहिँ के भनेर बुझिन्छ भने एउटा कोलाइडल सिस्टम जुन चाहिँ हाम्रो आजको दिनमा हामीले देख्ने भनेको इन्जाइम सिस्टमसँग ठ्याक्कै म्याच भएको कुरा चाहिँ मान्छौँ है। र कोएसरभेटलाई चाहिँ हामीले कन्सिडर गरेको भने चाहिँ colloidal system or enzyme system हो है, not more than that. It is not a life. Coacervate is not a life, but it is the last step of chemogeny है त। अब यो स्टेपसम्म आइपुग्दा चाहिँ हाम्रो लाइफ, हाम्रो अर्थमा चाहिँ के के चेन्ज आयो त भन्ने कुरा गर्दाखेरि हाम्रो अर्थको एटमोस्फियरमा आएको चेन्जहरू है त। अर्थमा चाहिँ के भयो भन्दा जुन हामीले अगाडि सुरुमा भनेको थियौँ पुरै खाली थियो भने अब हाम्रो अर्थ चाहिँ सराउन्डेड विथ वाटर है त। र वाटर पनि कस्तो भन्दा इनरिच इन न्युट्रिसन। यो न्युट्रिसन भन्नाले याद गर्नुपर्ने कुरा भने हामीले अघि नै जुन बनेको जति पनि बायोमोलिक्युलहरू छ नि, यो चाहिँ पुरै हाम्रो अर्थभरि थियो। र यो खाले जुन वाटरलाई जुन छ नि हाम्रो यो हट सी विट न्युट्रिसन छ नि, न्युट्रिसनलाई चाहिँ के नाम दियो भन्दा प्राइमोडियल सुप है। जुन सी विट न्युट्रिसन छ यसलाई चाहिँ प्राइमोडियल सुप भनेर चाहिँ ओपारिन एन्ड हाल्देनले चाहिँ नेमिङ दियो है त यिनीहरूको चाहिँ। र यहीँबाट चाहिँ इन्डिङ हुन्छ हाम्रो केमोजेनी है त। अब सेकेन्ड स्टेपमा आउँछ हाम्रो बायोजेनी। हामी केमोजेनी सकिएपछिको चाहिँ हाम्रो बायोजेनी। बायोजेनी भनेको चाहिँ इभोल्युसन अफ लाइफ है, कि लाइफको फर्मेसन चाहिँ भयो भनेको है त। यो बायोजेनीमा सबैभन्दा फर्स्ट आउँछ फर्मेसन अफ प्रोटोबायोन्ट। अब यसमा चाहिँ कसरी प्रोटोबायोन्ट भनेको चाहिँ एउटा प्रोसेस हो। हामी जुन प्रोटोबायोन्ट भनेको चाहिँ कस्तो भन्दा हामीले अघि नै जुन कोएसरभेट भनेको थियो नि, यो भनेको चाहिँ हामीले जस्ट ओन्ली इन्जाइम सिस्टम भनेको थियो है। अब यही इन्जाइम सिस्टममा चाहिँ यदि इनकेस हाम्रो न्युक्लियो प्रोटिन है, न्युक्लियो प्रोटिन चाहिँ सराउन्डेड विथ लिपिड्स है त, फस्फोलिपिड है त, फस्फोलिपिडले सराउन्डिङ गरेको छ भने त्यसले चाहिँ के बिहेभ गर्यो भन्दा लाइफको बिहेभ गर्यो। यो जुन इन केस मात्र भनेको छ है, in case nucleoprotein surrounded with lipid छ भने यसले चाहिँ दियो हाम्रो सबैभन्दा फर्स्ट फर्म अफ लाइफ है, जसलाई हामी प्रोटोबायोन्ट अर इओबायोन्ट है त। यसमा हाम्रो जुन प्रोटो छ यसको मिनिङ हुन्छ प्रिमिटिभ है अर फर्स्ट, र बायोन्टको मिनिङ हुन्छ लाइफ। र जुन यहाँ यो ई छ यसको मिनिङ हुन्छ ट्रु र बायोन्टको मिनिङ हुन्छ लाइफ नै है त। आफ्टर this यो जुन प्रोटोबायोन्ट र इओबायोन्ट फर्मेसन भयो, यिनीहरूले चाहिँ के गर्न थाल्यो भन्दा यो न्युट्रिसन चाहिँ कन्ज्युम गर्न थाल्यो है, कन्ज्युम गर्न थाल्यो र ग्रो गर्न थाल्यो त्यसपछि, र फेरि डिभाइड गर्यो। यसरी चाहिँ यो प्रोटोबायोन्ट र इओबायोन्टले चाहिँ आफ्नो पपुलेसन चाहिँ एकदमै धेरै राइज गर्यो, न्युट्रिसन कन्ज्युम गर्ने, ग्रो गर्ने अनि डिभाइड गर्ने। यसरी आफ्नो नम्बर पपुलेसन जब धेरै राइज गर्दै जान थाल्यो नि, त्यसपछि हाम्रो जुन सी छ नि, प्राइमरी सी छ, यो चाहिँ ओभर पपुलेटेड भयो कि, ओभर पपुलेटेड विथ प्रोटोबायोन्ट है त। अब यो ओभर पपुलेट भएपछि चाहिँ प्रोटोबायोन्टले चाहिँ सबैभन्दा फर्स्टमा के गर्यो भन्दा जुन हाम्रो जुन सीमा रहेको केमिकल कम्पाउन्ड हुन्छ नि, केमिकल कम्पाउन्ड युज गरेर फुड फर्मुलेसन गर्न थाल्यो। र यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा केमो अटोट्रपिक है। अब यो केमो अटोट्रपिक पनि चलिरहँदाखेरि बिस्तारै के भयो भन्दा हाम्रो जुन सीमा छ नि, यो केमिकल कम्पाउन्ड पनि स्क्यारसिटी भयो है त। यो केमिकल कम्पाउन्ड पनि ल्याकिङ हुँदै गएपछि अब केमो अटोट्रोपिजम पनि त्यति खासै सस्टेनेबल भएन है त। त्यसपछि आएर फेरि एनिमलहरूले चाहिँ के गर्न थाल्यो भन्दा बिसाइड अफ केमिकल कम्पाउन्ड है त, केमिकल कम्पाउन्ड भन्नाले चाहिँ H2S in presence of sunlight है, फोटोसिन्थेसिस चाहिँ गरे है त यिनीहरूले। यो खाले जुन H2S को प्रेजेन्समा सनलाइटबाट गर्ने फोटोसिन्थेसिस गर्ने योलाई चाहिँ हामी भन्छौँ सल्फाइड ब्याक्टेरिया है त। र यसको सल्फाइड ब्याक्टेरियाको केमिकल रियाक्सन चाहिँ के हुन्थ्यो भन्दा carbon dioxide plus H2S in presence of sunlight के हुन्थ्यो त भन्दा C6H12O6 plus sulphur, जुन हाम्रो अर्थमा भ्यापराइज भएर जान्छ। र यो गर्ने प्रोसेसलाई चाहिँ हामी सल्फाइड ब्याक्टेरिया भन्छौँ है त। सल्फाइड ब्याक्टेरियाले चाहिँ in presence of hydrogen sulphide photosynthesis process चाहिँ अगाडि बढायो। तर इभेन्चुअली के भइदियो भन्दा हाम्रो जुन यो H2S भन्ने छ नि, यो पनि स्कारसिटी भयो त, यसको पनि ल्याकिङ भयो भनौँ न।
यो ल्याकिङ भइसकेपछि चाहिँ अब फेरि अर्को सेटको ब्याक्टेरियाहरू आयो त। तिनीहरूले चाहिँ के गर्यो भन्दा CO2 plus H2O that gives in presence of sunlight that gives C6H12O6 plus oxygen। हामी मोलिकुलर अक्सिजनकै कुरा गर्दा नि हुन्छ, H2O हो। यसरी चाहिँ हाम्रो एटमोस्फियरमा चाहिँ अक्सिजन रिलिज गर्यो र यो गर्ने ब्याक्टेरिया भनेको चाहिँ हाम्रो फर्स्ट ब्याक्टेरिया भनेको ब्लू ग्रिन अल्गी है। यो याद राखिराख्नु, blue green algae or BGA पनि भन्छ यसलाई सर्ट फर्ममा। र यसको अर्को नाम पनि छ हाम्रो साइनो ब्याक्टेरिया है त, साइनो ब्याक्टेरिया पनि भनिन्छ है त यो ब्लू ग्रिन एल्गी। र यसैले नै हो हाम्रो एटमोस्फियरमा सबैभन्दा फर्स्ट टाइम चाहिँ अक्सिजन ग्यास इन्ट्रोड्युस गरेको। योभन्दा अगाडि हाम्रो एटमोस्फियरमा अक्सिजन ग्यास भन्ने छँदै थिएन र यो एउटा अक्सिजन ग्यास इन्भेन्ट गर्नु चाहिँ यो ब्लू ग्रिन एल्गीको चाहिँ सबैभन्दा ठुलो इभेन्टको रूपमा रह्यो। जब यो अक्सिजन ग्यासको इभोल्युसन भयो नि, यो अक्सिजन ग्यास हाम्रो एटमोस्फियरमा आउने बित्तिकै चाहिँ के भयो भन्दा यो अक्सिजनसँग चाहिँ हाम्रो युभी रे सनलाइटले चाहिँ इन्टरेक्ट गर्यो, जसले गर्दाखेरि यसलाई चाहिँ दुईटा अक्सिजनमा चाहिँ स्प्लिट गरिदियो है त, रियाक्टिभ अक्सिजनमा स्प्लिट गरिदियो। र यो दुईटा रियाक्टिभ अक्सिजनले चाहिँ फेरि अर्को एउटा अक्सिजनसँग चाहिँ रियाक्सन गर्यो है त, प्लस O2 reaction गरेर चाहिँ अब फर्मेसन भयो हाम्रो ओजोन ग्यास है त। ओजोन ग्यास जुन यो फर्मेसन भयो नि, यो ओजोन ग्यासको चाहिँ अब हाम्रो अलि लाइट ग्यास भएकोले यो चाहिँ हाम्रो यो जुन अर्थको क्रस्टबाट छ नि, यो अर्थको क्रस्टबाट चाहिँ माइग्रेट गरेर स्ट्राटोस्फियर र स्ट्राटोस्फियरको इन्डिङमा र ट्रोपोस्फियरको स्टार्टिङमा यो दुइटाको ग्यापमा गएर चाहिँ हाम्रो ओजोन लेयर बस्न गयो है त। यो ओजोन लेयर जुन यो अर्थको क्रस्टमा फर्मेसन भयो नि, माइग्रेट गरेर यो पोजिसनमा गरिदियो। र यो इभेन्ट जुन हामी याद गरौँ है, अक्सिजनको इभोल्युसन पनि एउटा सिग्निफिकेन्ट इभेन्ट थियो जसले गर्दाखेरि ओजोन लेयर फर्मेसन भयो। यो ओजोन लेयरको जुन फर्मेसन भयो नि, यो पनि अर्को सिग्निफिकेन्ट थियो। यो ओजोन फर्मेसन भएपछि माइग्रेट गरेर हाम्रो यो लेयरमा पुग्यो र यो लेयरमा पुगेपछि चाहिँ हाम्रो अर्थको एटमोस्फियर नै चेन्ज गरिदियो यसले के। जसरी हामीले अघि नैसम्म सुरुमा भन्थ्यौँ कि युभी रे सबै हाम्रो अर्थको सर्फेससम्म आउँथ्यो नि, युभी रे याद गरौँ त, युभी रे जुन हाम्रो अर्थको क्रस्टसम्म आउँथ्यो नि यो युभी रे, यसलाई चाहिँ अब कहाँनिर रोक्थ्यो भन्दा यो ग्यापको बिचमा नि युभी रेलाई चाहिँ ओजोन ग्यासले चाहिँ यहीँनिर रोकिदियो, अब योभन्दा तल आउनु पाएन। र यसले गर्दा चाहिँ हाम्रो अर्थको सर्फेस चाहिँ ड्रास्टिकल्ली चेन्ज भयो, जसलाई चाहिँ हामी कसरी बुझ्छौँ भन्दा बिफोर ओजोन लेयर चाहिँ हाम्रो रिड्युसिङ टाइपमा थियो नि, ओजोन लेयर जुन फर्मेसन भइदियो नि, यसले गर्दा चाहिँ हाम्रो अर्थको एटमोस्फियर चाहिँ अब अक्सिडाइजिङ टाइप कन्भर्टेड भयो। र जुन आजको दिनमा पनि हाम्रो ओजोन लेयरभन्दा बाहिरको एटमोस्फियर जुन छ त्यो चाहिँ अहिले पनि स्टिल रिड्युसिङ टाइपमै छ र ओजोन लेयरभन्दा भित्रको जुन एटमोस्फियर छ that is still oxidizing type जुन आजको दिनमा पनि छ। र यसरी चाहिँ हाम्रो प्लान्ट र एनिमलहरूको लागि जुन एउटा सिग्निफिकेन्ट लाइफ फर्मेसन गर्न सक्ने गरी चाहिँ हाम्रो ओजोन लेयरको चाहिँ फर्मेसन भयो है त। र यहीँबाट हाम्रो बायोजेनी चाहिँ सकिन्छ है त। अब हामी थर्डमा जाउँ, कग्नोजेनी है त। अब यो कग्नोजेनी भनेको चाहिँ के हो भन्दा डाइभर्सिफिकेसन अफ लाइफ है। यो डाइभर्सिफिकेसन अफ लाइफमा चाहिँ कस्तो भयो भन्दा जुन सेलहरू छन् नि, यो सेलहरूमा चाहिँ के थियो भन्दा नेकेड डिएनए है त। यो नेकेड डिएनए को प्रब्लम चाहिँ के थियो भन्दा जुन यो डिएनए आफैले सिन्थेसिस गर्थ्यो नि इन्जाइमको, यो इन्जाइमले चाहिँ के गर्थ्यो भन्दा इन्डाइरेक्टली डिएनएलाई नै नेगेटिभ फिडब्याक दिन्थ्यो, भनेको डिएनएलाई नै हार्म गर्थ्यो है त। यो हार्मिङ गर्ने यो इफेक्टले गर्दाखेरि चाहिँ अब सेलले चाहिँ अर्को के आवश्यकताको रूपमा बुझ्यो भन्दा हाम्रो डिएनएलाई पनि बचाउनु पर्दो रहेछ आफैले सिन्थेसिस गरेको इन्जाइमले गर्दा। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सेलले चाहिँ के प्रोडक्सन गर्न थाल्यो भन्दा हिस्टोन प्रोटिन। हिस्टोन प्रोटिनले चाहिँ डिएनएलाई चाहिँ सराउन्ड गर्न थाल्यो र यति मात्र हिस्टोन प्रोटिनले चाहिँ डिएनएलाई सराउन्डेड गरेर मात्र पुगेन, फेरि अर्को एउटा के बनायो भन्दा सिन्थेसिस अफ न्युक्लियर मेम्ब्रेन है। र यो न्युक्लियर मेम्ब्रेनले चाहिँ के गर्यो भन्दा न्युक्लियसलाई इन्क्लोज गर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट युक्यारियोट है, युक्यारियोटिक अर्ग्यानिजमहरू चाहिँ फर्मेसन भयो है त। यो दुईटा इभेन्टले गर्दाखेरि चाहिँ याद राखौँ है, एउटा हिस्टोन प्रोटिन फर्मेसन र अर्को सिन्थेसिस अफ न्युक्लियर मेम्ब्रेनले गर्दाखेरि चाहिँ बाई प्रोडक्टमा चाहिँ युक्यारियोटिक अर्ग्यानिजमहरूको फर्मेसन भयो है त। अब यो युक्यारियोटिक अर्ग्यानिजमको फर्मेसन भएपछि चाहिँ के भयो भन्दा इन्डोसिम्बायोन्ट थ्योरी है। यो इन्डोसिम्बायोन्ट थ्योरीले चाहिँ के भन्छ भन्दा हाम्रो हेटेरोट्रोपिक अर्ग्यानिजम है, यिनीहरूले चाहिँ के गर्यो भन्दा सिधै यिनीहरूको काम भनेको चाहिँ इन्गल्फ गर्नु थियो है।
अरू अर्ग्यानिजमहरू है, इन्गल्फ अदर अर्ग्यानिजम है। र यस्तै इन्गल्फ गर्ने क्रममा चाहिँ के भइदियो भन्दा they also engulf है, अल्सो इन्गल्फ अटोट्रोपिक अर्ग्यानिजम है। र यो अटोट्रोपिक अर्ग्यानिजमलाई चाहिँ इन्गल्फ त खाइदियो भनेको निल्दियो, तर इन्स्टेड अफ किलिङ it यसलाई चाहिँ आफ्नो सेलभित्र चाहिँ रिस्टोर गरेर राख्यो है, भनेको सिम्बायोटिक रिलेसनमा चाहिँ राखी, सिम्बायोटिकल्ली चाहिँ आफ्नो सेलभित्र नै राखिदियो है। र यसले गर्दाखेरि त्यो प्लान्टलाई चाहिँ के फाइदा भयो भन्दा जसले खाइदियो तर डाइजेस्ट नगरिकन त्यसलाई भित्र राखेपछि चाहिँ के गर्यो भन्दा यो जुन सेलभित्र बस्न गएको छ नि त्यो सेलले चाहिँ के गर्यो भन्दा लाइटको प्रेजेन्सले फुड प्रिपेयर गर्ने र त्यो फुड चाहिँ कसलाई दिने भन्दा हेटेरोट्रोपिक अर्ग्यानिजमलाई दिने, र जसले गर्दाखेरि यसले चाहिँ यसलाई फुड दिने र हेटेरोट्रोपिक अर्ग्यानिजमले चाहिँ यो सेललाई चाहिँ प्रोटेक्सन प्रोभाइड गर्ने, र यो साइक्लिक चेनले गर्दाखेरि चाहिँ त्यो जुन इन्गल्फ गरेको सेल छ त्यसले डाइजेस्ट नराखिकन आफूसँग सधैँ राख्यो र इभेन्चुली यसले चाहिँ के फर्मेसन गर्यो भन्दा आजको दिनमा जुन हामीले क्लोरोप्लास्ट भनेर देख्छौँ नि, त्यो चाहिँ फर्मेसन गर्यो है त। त्यस्तै गरी यो इन्गल्फ गर्ने प्रोसेसमा चाहिँ के पनि भयो भन्दा अर्को एउटा अल्सो इन्गल्फ मेटाबोलिकली एक्टिभ है त, मेटाबोलिकली एक्टिभ अर्ग्यानिजमहरूलाई इन्गल्फ गरिदियो र त्यसलाई पनि इन्स्टेड अफ किलिङ त्यसलाई पनि फेरि सिम्बायोटिकली नै राख्यो आफ्नो सेलभित्र है, सिम्बायोटिकली नै। र यसलाई चाहिँ हामी आजको दिनमा के भनेर चिन्छौँ भन्दा माइटोकोन्ड्रिया है त, माइटोकोन्ड्रिया भनेर चिन्छौँ है। यसरी चाहिँ हेटेरोट्रोपिक अर्ग्यानिजमहरूले चाहिँ आफूभित्र फोटोसिन्थेटिक सेललाई पनि भित्र लिएर आयो, त्यस्तै आएर मेटाबोलिकली एक्टिभ अर्ग्यानिजमहरूलाई पनि आफ्नो सेलभित्र राखेर चाहिँ त्यसलाई चाहिँ सिम्बायोटिक रिलेसन बनाएर राख्नुलाई चाहिँ हामी इन्डोसिम्बायोन्ट थ्योरी भन्छौँ है। लेटर अन यति पछि चाहिँ अर्ग्यानिजमहरूमा अब यसपछि चाहिँ अर्ग्यानिजमहरूले अरू क्यारेक्टर के के डेभलप गरेन, बिस्तारै लोकोमोटरी अर्गानहरूको डेभलप गर्न थाले है। यो लोकोमोटरी अर्गान डेभलप गर्न थाले, त्यसपछि आएर एग्रिगेटेड हुन थाले कि सँगसँगै एग्रिगेटेड भएर रहन थाले भनेको एकै ठाउँमा जम्मा भएर बस्न थाले, जसले गर्दाखेरि हामी आजको दिनको स्पोन्जहरू देख्छौँ नि, यो यिनीहरू भनेको सबै सेलहरू एग्रिगेट भएर बसेको र इभेन्चुअली डेभलप इन्टु स्पोन्ज भए, त्यस्तै आएर अर्गनाइज हुन थाले एक आपसमा, जसले गर्दाखेरि हाम्रो टिस्युहरूको चाहिँ फर्मेसन हुन थाल्यो। त्यस्तै आएर फेरि टिस्युबाट फेरि डेभलप भएर अर्गान फर्मेसन गर्न थाल्यो र अर्गानबाट फेरि डेभलप भएर सिस्टम बनाउन थाल्यो र आजको दिनको जुन सिस्टम ग्रेडको अर्गनाइजेसनसम्म चाहिँ एनिमलहरूले आफूलाई डेभलप गरेर चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याए र यहाँबाट चाहिँ हाम्रो सकिन्छ हाम्रो modern theory of origin of life है त। अब आजको लागि होमवर्क है त, आजको लागि होमवर्क यति भयो। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि धन्यवाद।